यो दुनियाँमा तेरो लागि कोही जन्मेको रहन्छ हैन? जानी जानी घरमा स्वास्नी भएको केटाको पछि लागेर हिँड्छिस्। तँ जस्तो कुलङ्गार छोरी जन्मिनु भन्दा त आमाको गर्भमै तुएको भए मैले आज यो दिन त देख्नु पर्ने थिएन।
मेरो लुगा यस्तो उस्तो भन्दै मलाई रिस उठाउनु पर्छ?
ए भगवान, लुगाको न्युमा पो झगडा परेको, यसले त दुरुस्तै बोरा ओढेकी छे।
यो घरमा एकछिन पनि बस्ने तेरो अधिकार छैन, गइहाल त।
मैले रमेशलाई बोससँगै भेटाउने कुरा गरेको थिएँ, त्यही भएर।
उसैले भेट्नु पर्ने हो र भीम दाइ, मैले भेट्दा पनि मिल्छ होला नि।
कता जानु नि, तेरी आमा यता छे।
अनि आमा, त्यो हातको चाहिँ के हो?
आजदेखि तँ सदाको लागि मरिस्।
आज यो कुखुरालाई चट्ट पारेर यो घरमा रमाइलो गर्नुपर्छ, किनकि त्यो अलक्षिणाले घर छोडेको उपलक्ष्यमा।
अनि आमा, तपाईँले यो डुम्रेलाई चाहिँ किन सँगै लिएर आउनुभएको नि?
कुखुरा काट्न ल्याएको नि।
तेरो लागि यो घरको ढोका सदाको लागि बन्द भयो, तँ यहाँबाट गइहाल।
जे भए पनि हरि मेरो श्रीमान हो सानी आमा। हरिलाई हामीले अस्ति नै रोक्नु पर्थ्यो।
त्यो मान्छेले सुन्तली भाउजूलाई लिएर गयो।
कता लिएर गयो नानी? लौ हिँडिहाल त।
मेरी भाउजू।
भाउजू, भाउजू,
सुन्तली, ए सुन्तली,
भाउजू,
भाउजू, भाउजू। होइन एक घन्टा तेरी भाउजू कहाँ गयो? सारा संसार खोजिसक्यो, कहीँ भेटिन्न।
आज यिनीहरू यहाँ के खोजिरहेका छन्? पक्कै पनि हरिको विषयमा रमेशलाई थाहा हुनुपर्छ। एकचोटि त्यहीँ गएर सोध्छु।
अत्तो पत्तो केही छैन, अब के गर्ने कञ्चन?
रमेश, कञ्चन, के खोजिरहेको तिमीहरूले यसरी?
सुन खोजिरहे दुलै नानी, सुन।
लात्ताले हानेको मान्छेसँग बोल्न तपाईँलाई अलिकता पनि लाज लाग्दैन? जानुस् यहाँबाट।
मबाट ठुलो गल्ती भयो रमेश दाई, मलाई माफ गरिदिनुहोस्। त्यति बेला म छुट्टै पीडामा थिएँ।
जस्तो सुकै पीडा भए पनि घरमा पालेको पशुलाई त लात्ताले हान्न मिल्दैन भने झन् मेरो दाइ त मान्छे हो, बुझ्नुभयो?
बुझेँ नानी, त्यही बुझेर त माफी मागेको। मलाई माफ गरिदिनुहोस् है दाई। आइन्दा अबदेखि मबाट यस्तो गल्ती कहिले पनि हुँदैन। अनि दाई, तपाईँलाई एउटा कुरा भनौँ कि भनेको।
के कुरा हो दुलै नानी, भन्नुहोस् न।
हरिलाई खोज्न सहयोग गर्नुहोस् न। तपाईँहरू त दाजुभाइ जस्तै गरी हिँड्नुहुन्थ्यो नि, तपाईँलाई हरिको माया लाग्दैन दाई?
चाहिँदा भाँडो नचाहिँदा ठाडो गर्ने मान्छेलाई के माया गर्नु? मेरो दाइले कसैलाई माया गर्दैन, कसलाई खोज्ने हो गयो हुन्छ।
रमेश, एकचोटि कञ्चनलाई राम्रोसँग सम्झा।
कञ्चन, आफूभन्दा ठुलो मान्छेसँग यसरी बोल्छन् त?
जो जसले जे जे भने पनि मान्ने भएर तँलाई हेपेको। के त यिनीहरूको दासी हो र? हामी सधैँ यिनीहरूको हेपाइ सहेर बस्नुपर्ने हो र दाइ? हिँड भाउजूलाई खोज्नलाई।
नानी, अघि तपाईँहरूले यहाँ के खोजेको?
सुन्तली भाउजूलाई खोजेको भाउजू, अब म पनि गएँ ल।
होइन, यो गाउँमा के भइरहेको छ? एक एक गर्दै मान्छे हराउन थाले।
ल, किन यस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँले? खुसीसँगै दुःख पनि लुकेको हुन्छ भन्ने कुरा त मलाई पनि थाहा छँदैछ नि।
के कुरा हो भन्ने भए भनिहाल, होइन भने भित्र जा।
बुवा, तपाईँ आज किन यसरी रिसाउनु भएको? तपाईँलाई कसले के भन्यो र?
कसैले केही भनेको छैन मलाई। खुरुक्क मैले भनेको मानेर भित्र गइहाल, फेरि नराम्रो होला। बाबु, तपाईँ मेरो नातामा ज्वाइँ पर्नुहुन्छ, त्यसैले मैले तपाईँलाई केही पनि भनिनँ। तपाईँ मैले भनेको मानेर यहाँबाट गइहाल्नुहोस्, नत्र तपाईँ र म बिच नराम्रो हुन सक्छ।
हरि, हरि, मैले तिमीलाई कहाँ कहाँ खोजिन, तिमीलाई मेरो माया लाग्दैन? मैले तिमीलाई धेरै नराम्रो गरेँ, अबदेखि त्यस्तो कहिले पनि गर्दिन। हिँड हरि, घर जाउँ।
कुन घरको कुरा गर्दैछौ सीता? जुन मान्छेको घर छैन त्यसको घर हुन सक्दैन। जा त घर, म जाँदिन।
तिमीले घर छाडेपछि कमला दिदीले पनि घर छाडेर जानुभयो। जुन स्वर्ग जस्तो हाम्रो त्यो घर अहिले नर्क भएको छ हरि, नर्क भएको छ। अझ तिमी घर जाँदिनौ भन्दैछौ।
जो जो जहाँ जानु छ जाओस्, मलाई मेरै जिन्दगीको त भर लाग्दैन, अरूको चिन्ता गरेर के नै गर्नु छ र?
मलाई भन्दा धेरै माया तिमीले भाउजूलाई गर्थ्यौ होइन? फेरि किन यस्तो कुरा गर्दैछौ हरि?
मैले कसैलाई धेरै माया गर्छु, कसैलाई थोरै माया गर्छु, त्यो मलाई थाहा छ। तैँले भनिरहनु पर्दैन, जा त यहाँबाट। सुनिनस् मैले के भनिरहेको छु? यहाँबाट गइहाल भनेको।
ठिक छ, यहाँबाट जान्छु। अब तिमीले मेरो मरेको लास देख्छौ।
मलाई मेरै जिन्दगीको त भर लाग्दैन, अरूको चिन्ता गरेर के नै गर्नु छ र? मैले कसैलाई धेरै माया गर्छु, कसैलाई थोरै माया गर्छु, त्यो मलाई थाहा छ। तैँले भनिरहनु पर्दैन, जा त यहाँबाट। सुनिनस् मैले के भनिरहेको छु? यहाँबाट गइहाल भनेको।
राधा, हिँडभित्र।
जाँदिनँ म।
छोरी, तँ किन कुरा बुझ्दिनस्? गाउँलेले देखे भने पनि के भन्लान्?
छोरीको चित्त दुखाउँदा चाहिँ तपाईँलाई केही जस्तो लागेन है? गाउँलेले देखे पनि के भयो त? उमेर पुगेकी छोरीलाई कुटेछ भन्लान्।
धेरै 12-70 कुरा नगर, खुरुक्कन भित्र हिँड। मलाई एक गिलास तातो पानी तताइदे।
हिजो अस्ति म नहुँदा चाहिँ कसले तताइदिएको थियो तपाईँलाई? उसैलाई भन्नु न, म त सक्दिनँ पानी तताउन।
तँलाई मैले हुर्काएँ, बढाएँ, पढाएँ, आज यही कुरा सुन्नलाई हो र छैन छोरी? मैले तँलाई आमाको कमी नहोस् भनेर मैले सकेको जति खुसी दिएँ, तर आज तैँले यो बाउको मन दुखाइस् छोरी।
राधा, तँलाई अलिकति पनि लाज लागेन आफैलाई जन्म दिने बाउको मन दुखाउनलाई? तँलाई तेरो बाउ भन्दा त्यही हरि प्यारो रहेछ होइन? अब तेरो बाउ कति दिन बाँच्छन् र राधा बाउको चित्त दुखाउँछस्? बिचरा तेरा बाउ डाँडामाथिको घाम जस्तै भइसके, त्यति जब एक गिलास पानी तताइँदैन भन्दाखेरि तैँले यत्तिका वचन लगाइस्। हेर राधा, तेरो यस्तै चाल हो भने जिन्दगीमा तैँले कहिले पनि सुख पाउँदिनस्। जा बुवासँग गएर माफी माग। यदि तैँले बुवासँग गएर माफी मागिनस् भने बुवालाई काँध हाल्नु पर्ला फेरि। मैले बुवाको चित्त दुखाएर ठुलो गल्ती गरेँ।
तै होइन मेरो मुखमा थुक्ने, आज तेरो इज्जत म लुट्छु।
काका छोडिदिनुहोस् मलाई। काका छोडिदिनुहोस् मलाई। काका छोडिदिनुहोस् मलाई।
इज्जत जानु र मेरी भाउजूको इज्जत जानु एउटै हो। लाउनुहोस् यो कपडाले आफ्नो इज्जत ढाक्नु। भाउजू, यो नरपिचास तपाईँको पछि किन लागिरहेको छ? बारम्बार तपाईँमाथि यसले किन अत्याचार गरिरहन्छ?
अस्ति राधासँग बदला लिने कुरा गर्दै थियो, दाइले के के भने, त्यही भएर यसले मलाई आँखा लगाए। धन्न बाबु, तपाईँ बेलामा आउनु भएर मेरो इज्जत लुटिनुबाट जोगिए। मेरो लागि तपाईँ देउता भएर आउनुभएको छ।
नरुनुहोस् भाउजू, यो मेरो कर्तव्य थियो। धन्न मैले बेलैमा थाहा पाएँ। हिँड्नुहोस् घर, म तपाईँलाई घरसम्म छोडिदिन्छु।
म यस्तो रूप लिएर कसरी जाउँ बाबु? तपाईँको दाइले के भन्लान्?
दाईको चिन्ता नगर्नुहोस् भाउजू, दाईलाई म सम्झाउँछु। हिँड्नुहोस् घर।
ओए कृष्ण, के हो पुरै माल सिद्धेर हेरेको छस् त? आइज सँगै बसेर तान्ने।
भए तान्ने हो, नभए के तान्छस्? उत्यो तान्छस्? बाँसको टुप्पो के बाँसको टुप्पो।
भनेपछि तेरो जिन्दगी खत्तम हुने भयो।
कसरी कसरी खत्तम हुन्छ मेरो जिन्दगी? तँ हेर्दै जा, अब मेरो जिन्दगी म यस्तो बनाउँछु कि यस्तो बनाउँछु कि त्यो मै आफैलाई थाहा छैन।
ए छाड्दे यस्तो कुरा। सुन त, तँसँग एउटा सानो सल्लाह गर्नु पर्यो।
कस्तो सल्लाह हो भन्न, तेरो लागि त किस्नेको ज्यान हाजिर छ।
अब त र म भएर यो गाउँमा राम्रो काम गर्नु पर्यो, यही सल्लाह गर्न खोजेको। हेर्न, हामीलाई त गाउँलेहरूले बिग्रेको केटा भनेर चिन्छन्, हामीले अब तिनीहरूको अगाडि राम्रो काम गरेर देखाउनु पर्यो।
ठिकै छ नि त, त्यो काम चाहिँ कहिलेबाट सुरु गर्ने र? अब यो गाउँमा राम्रो काम गरेर राम्रो मान्छे भएर बस्नु पर्यो।
त ढुक्क हो, मैले भनेको आइडियाले राम्रो काम गर्छ, त मान्छस् नि?
पहिला भनी हेर्न, मान्छ कि मान्दैन भनेर, त्यसपछि थाहा हुन्छ।
त्यसो भए मेरो कुरा ध्यान दिएर सुन।
त्यसो हो भने म एकचोटि मजाले सोध्छु होइन, अनि त्यस पछाडि मात्रै भन्छु तँलाई म।
ल राम्रोसँग सोच, छिटै माथि पुगिन्छ।
ल ल, अब तँ पनि घर जा, म पनि अब यतातिर लागेको, म पनि गएँ।
भनेपछि त्यो काका भनी डाकाको यत्रो हिम्मत, आज म त्यसलाई छोड्दिनँ।
दाई, तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँले गर्नुपर्ने काम सबै मैले सकाएर आइसकेँ। आजदेखि त्यसले सुन्तले भाउजूलाई हात हाल्नु त परकै कुरा, त्यसले नराम्रो नजरले पनि हेर्ने आँट गर्न सक्दैन।
हरि, त कति महान छस् है। मैले तँलाई नराम्रो कुरो गर्दा पनि तेरो मुखबाट एक वचन नराम्रो शब्द आएन। त मेरो लागि भगवानको रूप लिएर आइस। तैँले मेरो लागि धेरै दुःख र सङ्घर्ष गरेको छस्, तर मैले तेरो लागि केही गर्न सकेको छैन। हरि, तेरो भाउजूले पनि घर छोडेर जानुभयो। ए साँच्चै तँलाई तेरो भाउजूले केही कुरा छोडेर जानुभएको छ। इस ला त यो पढ।
मेरो प्यारो देवर बाबु, म हजुरलाई छोडेर जाँदैछु। सायद मेरो भाग्यमा भगवानले खोट लेखिदिएको रहेछ। मैले यो घर परिवार कसैलाई पनि सुख र शान्ति दिन सकिनँ। मैले तपाईँमाथि ठुलो भरोसा राखेको थिएँ बाबु, तर तपाईँले पनि मेरो भरोसा र सपनालाई चकनाचुर पारिदिनु भयो। बिहे गरेको केही महिना नबित्दै तपाईँको दाइले पनि मलाई अल्पत्र पारेर भगवानको प्यारो हुनुभयो।
मैले यो घर परिवारको मान मर्यादा राख्दै, इज्जतको ख्याल गर्दै एक्लो जिन्दगी यही घरमा बिताउने निर्णय गरेको थिएँ। तर आज मैले गरेको निर्णय गलत रहेछ। तपाईमाथि मेरो विश्वास र भरोसा केही रहेन बाबु। सासूको किचकिच अनि सीताको तुच्छ वचनहरू सहेरै बसेकी थिएँ, तर तपाईँले मलाई गाउँ समाजको अगाडि जिउँदै मार्नुभयो। किन थाहा छ? राधालाई मैले सानैदेखि सुखले हुर्काएको थिएँ। आमा नभएकी टुरी भनेर उसलाई मैले कुनै चिजको कमी हुनु दिएको थिइनँ। तर तपाईँकै कारणले गर्दा आज मेरी बहिनी राधा अर्कै भएकी छे। यो घरमा मैले गरेको त्याग र बलिदान कसैले बुझेन। त्यसैले बाबु, मलाई माफ गरिदिनुहोस्। म यो घर छाडेर जाँदैछु बाबु, मलाई खोज्ने प्रयास नगर्नुहोला। सायद यो चिठी तपाईँको हातमा पर्ने बेलासम्म मैले नौ डाँडा काटिसक्छु होला। तपाईँले आफ्नो परिवारको र आफ्नो ख्याल राख्नु। उही तपाईँकी अभागी भाउजू कमला। म कति अभागी रहेछु दाइ। अब चाहेर पनि मैले भाउजूलाई फर्काउन सक्दिनँ। मेरी भाउजू कहिले नफर्किने गरी जानुभयो दाइ। अब म के गरौँ?
हरि, तँ आफूलाई सम्हाल। त सबैको आँखाको आँसु पुस्दै हिँड्ने मान्छे, तर आज तेरो आँखाको आँसु पुस्ने मान्छे कोही भएन।
अब म के गरौँ दाइ?
तपाईँ चिन्ता नगर्नुहोस् बाबु। हामी साना जाति, गाउँलेहरूले हामीलाई घृणा गर्छन्, तर हामी साना जाति भए पनि मलाई विश्वास गर्नुहोस् बाबु। तपाईँको भाउजूले जति माया त दिन नसकौँला, तर म तपाईँलाई भाउजूको कमी हुने महसुस कहिले दिने छैन बाबु। यो मेरो बाचा भयो।
हो हरि, सुन्तलीले ठिक भन्दैछ। तँ आजदेखि मेरो भाइ भइस् अनि ऊ तेरो भाउजू। हुन त आफ्नो जस्तो हुँदैन हरि, आफ्नो मनलाई बुझाउने कोसिस गर।
जति कोसिस गर्दा पनि आउन मानेनन् सानी आमा। कहाँ जान्छन्, के खान्छन्, यति बेला के गर्दै होलान् है?
यस्तो कुरामा चिन्ता लिने होइन कि सीता, फेरि त्यो बच्चा पनि होइन, गाउँमै भएको भए त भरे घर आइहाल्छ नि, किन चिन्ता लिएकी?
जस्तो जे भए पनि आफ्नो लोग्ने हो सानी आमा, माया त लागिहाल्छ नि।
मायाले संसार धान्दैन सीता, माया पनि दोहोरो हुनुपर्छ, एक कुरो मात्र गरेर हुन्छ? आजको दिनसम्म तिमीलाई हरिले माया गरेको छ, यति हरिले माया गरेको भए तिम्रो विवाह दर्ता र नागरिकता बनाइदिइहाल्थ्यो नि।
अब एकचोटि राम्रोसँग कुरा गर्छु सानी आमा, तिनले पक्कै पनि बनाइदिन्छन्।
नाप्यो, त्यस्तो बनाइदिन्छु भनेको त कति भयो भयो।
सानी आमाले ठिक कुरा गर्नुभयो भाउजू, तर हरिदाईबाट मलाई यति पनि आश छैन। त्यही भएर त दाई तपाईँदेखि टाढा हुन खोजेको होला भाउजू, तपाईँको बिहे दर्ता नागरिकता बनाइदिनुपर्छ भनेर।
जे भए पनि एकचोटि राम्रोसँग सम्झाउँछु, त्यसपछि पनि मानेनन् भने ठिक छ, जे गरे नि गरौँला।
गरौँला होइन सीता, गरिहाल्न पर्यो। भोलिको दिन कसले देखा छ र? अनि अर्को कुरा तिमीले सोचेको छ कि छैन?
के कुरा हो सानी आमा?
कतै हरिले त्यो राधालाई कुनै ठाउँमा त लडिराखेको छैन? नत्र तिमीले हरिलाई भेट्दा हरि किन घर आउन मानेन?
यो पनि हुन सक्छ है भाउजू, एकचोटि राम्रोसँग सोच्नुहोस् त। मेरो विचारमा पक्कै दाइले त्यसो गरेको हुनुपर्छ, न त घर आइहाल्थ्यो नि।
अह, यो हुन सक्दैन।
हेर सीता, तिमीलाई त हामीले सम्झाएको मात्र हो, बाँकी कुरो तिम्रो हातमा।
छोरीको चित्त दुखाउँदा चाहिँ तपाईँलाई केही जस्तो लागेन है? गाउँलेले देखे पनि के भयो, उमेर पुगेकी छोरीलाई कुटेछ भन्न।
हिजो अस्ति म नहुँदा चाहिँ कसले तताइदिएको थियो तपाईँलाई? उसैलाई भन्नु न, म त सक्दिनँ पानी तताउन।
बुवा, म तपाईँकी छोरी हुँ, माफी माग्न लायक त छैन, तर पनि मलाई माफ गरिदिनुहोस् है। मैले तपाईँको साह्रै मन दुखाएँ। बुवा, हजुरलाई यो उमेरमा रुवाउन पुगेँ। म सानो छँदा यी आँखाबाट आँसु झर्दा हजुरले पुछिदिनुहुन्थ्यो, तर आज मेरै कारणले गर्दा हजुरको आँखामा आँसु बगिरहेको छ। मलाई माफ गरिदिनुहोस् बुवा, मलाई माफ गरिदिनुहोस्।
छोरी, यो तेरो सबै उमेरको कारणले गर्दा भएको। आफूलाई सम्हाल्ने कोसिस गर, दायाँ बायाँ नलाग, दुःख पाउलिस् भनेर मैले सम्झाएको मात्र हुँ।
अबदेखि तपाईँको चित्त दुखाउने काम कहिले पनि गर्ने छैन बुवा। म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु।
मैले भनेको मान्छेस् भने अब तैँले बिहे गर्नुपर्छ छोरी। के तँ बिहे गर्न तयारी छेस्?
तपाईँ जे भन्नुहुन्छ सबै कुरा मान्छु बुवा, तर अहिले म बिहे गर्दिनँ।
ठिक छ, तैँले बिहे गर्दिनस् भने मैले भन्नु केही छैन छोरी, तर तैँले मेरो इज्जतमा दाग लगाएर जान चाहिँ पाउँदिनस्।
तपाईँको इज्जतमा दाग लाउने काम यो राजाले कहिले पनि गर्दिनँ बुवा, तपाईँ ढुक्क हुनुहोस्।
खै आज म तँलाई कसरी विश्वास गरौँ छोरी? चरीको पखेटा पलाएपछि आफ्नै गुण त बिर्सिन्छ भन्छन्, आज मलाई त्यस्तै भएको छ छोरी।
मैले भने नि बुवा, तपाईँको इज्जतमा दाग लगाउने काम कहिले गर्दिनँ भनेर। तपाईँ आराम गर्दै गर्नुहोस्, म तातो पानी तताएर आउँछु।
यो बाटो हल्लिएको कि म हल्लिएको हो?
गर्नेले गल्ती गर्छन् होला, गर्नेले गल्ती गर्छन् होला, सबै उस्तै हुँदैन। आमा जस्ती भाउजूलाई नि के के सोच्छन् यति मन रुँदैन। छैन सिन्दुर छैन पाउजू, समाजले हेपे पनि, समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए